कांग्रेसको चाहिँ नि स्पेसली अतिक्रमित नेपाली भूभागका विषयमा बुझाइ के?
अब एउटा चाहिँ पृष्ठभूमिमा स्मरण गरिहालौँ, यो एकाएक अहिले नै भएको घटना भन्ने कोणबाट न हामी बोलिरहेका छौँ न तथ्य त्यो हो। वर्षौँ अगाडिदेखि हाम्रा भूभागहरूको सन्दर्भमा यो प्रकारको अतिक्रमण स्मृतिमा हाम्रो छ, तथ्य त्यही हो, इतिहास त्यही भन्छ। प्रश्न उठ्न सक्छ कि नेपाली कांग्रेस पार्टी पनि लामो समय सत्तामा त थियो, त यो विषयलाई त्यसबेला निरूपण गर्ने दिशातर्फ किन गम्भीरता पुगेन? सायद त्यो कुरालाई जवाबको रूपमा राख्दै गर्दा मैले यो भन्नुपर्छ कि एउटा कालखण्ड हामीले यस्तो गुजार्यौँ देशले कि हामी बाह्य शक्तिहरूसँग यसबारेमा संवाद गर्न सक्ने क्षमतामा भन्दा हामी आफ्नै आन्तरिक द्वन्द्वमा, आफ्नै विमतिहरूमा थियौँ, हिंसामा, अस्थिरतामा थियौँ। त्यसैले हाम्रो राष्ट्रिय इच्छा शक्ति, राष्ट्रिय मनोबल त्यो रूपमा विकसित सायद थिएन। तर अहिले हामी जहाँ छौँ, जुन बेलामा छौँ, शान्ति स्थापना भएको छ, संविधान निर्माण भएको छ र तीन तहको निर्वाचन मार्फत मुलुकले स्थिर सरकार प्राप्त गरेको छ र एउटा जिम्मेवार प्रतिपक्षले त्यो स्थिर सरकारलाई यस्तो मुद्दामा सम्पूर्ण रूपले साथ दिन सक्ने अवस्था छ। त्यसकारण भारत सरकारले जे चित्र सार्वजनिक गर्यो, नेपाली कांग्रेस पार्टीले यसबारेमा आफ्नो धारणा प्रष्ट राखेको छ। यो धारणा राखिसके पछाडि हामीले सम्पूर्ण रूपले सहयोग सरकारलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई गर्ने भनेका छौँ र यसमा सरकारले पहल कदमी कूटनैतिक रूपमा, राजनीतिक रूपमा उच्च स्तरीय ढङ्गले गर्नुपर्छ।
कूटनीतिक पहलमा पनि साझेदारी छ कि खालि प्रधानमन्त्रीलाई एउटा खिचलोमा वा घेराबन्दीमा राखिरहनका लागि स्ट्राटेजिक मुभ मात्रै हो?
अब पहिलो, भारत सरकारले नक्सा जारी गरिसके पछाडि भारत सरकारसँग हामीले सार्वजनिक रूपमै विमति प्रकट गर्ने भन्दा सरकार, हाम्रै सरकारसँग मात्रै हामी त्यसमा के गर्न सक्थ्यौँ, विमतिमा जान्थ्यौँ होला। तर हामीले त्यसो गरेनौँ। भारत सरकारले राखेको नक्साको सन्दर्भमा प्रवक्ताको ट्विट मार्फत सुरुमा, पछि भारतीय राजदूतसँग पार्टीका सभापतिको संवाद मार्फत, त्यसपछि सम्माननीय प्रधानमन्त्रीले बोलाउनु भएको सर्वदलीय बैठकमा पार्टीको एकीकृत मतका साथ हामी भारतले गरेको सन्दर्भमा पनि प्रष्ट विमतिमा उभ्यौँ र हाम्रो सरकारलाई सहयोग गर्नुपर्छ भन्ने जाने सन्दर्भमा गयौँ। अहिले पनि हामी त्यही नै राखिरहेका छौँ।
एकैछिन आफूलाई प्रतिपक्ष भनेर बिर्सिदिनुहोस्, म पनि एउटा प्रश्न सोध्ने मान्छे भनेर म पनि बिर्सेर सोध्छु। त्यो जुन भूभाग लिम्पियाधुरा कालापानी जुन ट्रायङ्गल छ, त्यो ट्रायङ्गल यदि हाम्रो हो भन्ने हाम्रो क्लेम हो भने यतिका वर्ष झन्डै झन्डै 6 दशकभन्दा बढी समय त्यहाँ जीविकोपार्जन गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू कति त बितेर गइसके होलान्, उनीहरूको जीवनस्तर कस्तो थियो, कस्तो छ, उनीहरूले राज्यबाट पाउने सुविधा पाए पाएनन्, त्यहाँका पढ्नुपर्ने बच्चाहरूले स्कुल जान पाए पाएनन्, बिरामी हुँदाखेरि औषधि मूलो पाए पाएनन्, त्यसको चासो त नेपाल राज्यमा कहिले गरिएको सुनिएन नि। राष्ट्रवाद त, साँचो राष्ट्रवाद त त्यो हो नि।
निश्चय नै बिल्कुलै सही उठाउनु पनि भयो र वास्तवमा यो भावनात्मक एउटा चित्र पनि तपाईँले राख्नुभयो। हामी हिजो मुलुकको राष्ट्रिय राजनीतिलाई समन्वय, सम्पादन, अस्थिरताबाट मुक्ति, हिंसाबाट मुक्ति गर्ने क्रममा हामी यसरी आन्तरिक विषयवस्तुमा अल्मलियौँ अथवा आन्तरिक विषयवस्तुमा हाम्रो समय बढी लाग्यो कि हामी तपाईँले उठाउनु भएको त्यो भावनात्मक चित्रलाई सम्बोधन गर्ने दिशामा हामी सफल भएनौँ या हाम्रो त्यसमा हेक्का पनि पुगेन, गम्भीरता पनि पुगेन। यसलाई सार्वजनिक रूपमा स्वीकार गर्दै गर्दा ढाकछोप गर्ने भन्दा स्वीकार गरेरै जाने, स्वीकार गरिसके पछाडि अब जहाँ आइपुगेको छ त्यहाँबाट त्यो विषयलाई सम्बोधन गर्नतर्फ, सम्पादन गर्नतर्फ लाग्ने नै मलाई लाग्छ जिम्मेवार कदम हुन्छ।
अब एकैछिन निकट भविष्यमै हुन लागेको उपनिर्वाचनतिर लागौँ। कांग्रेसको तयारी के छ?
नेपाली कांग्रेस पार्टीले अहिले 52वटा हुने निर्वाचनमध्ये हामीले गुमाएको स्थान 14वटा थियो हाम्रो साथीहरूको निधनको कारण। ती भूगोलहरूका अलावा जति ठाउँमा निर्वाचन भइरहेका छन् सबै ठाउँमा 74 सालको निर्वाचनको बेलामा केन्द्रीय रूपमा गरिने तयारी जिल्ला र स्थानीय तहमा गरिने तयारीभन्दा हाम्रो तुलनात्मक रूपले व्यवस्थापनका साथ हामी गएका छौँ। दोस्रो चाहिँ आन्तरिक व्यवस्थापनको कुरालाई अझै चुस्त बनाउँदै हामी मैदानमा जाने क्रममा छौँ।
तर एउटा सार्वजनिक प्रश्न, सायद सबै वयस्क नेपालीहरूको मनमस्तिष्कमा भएकै प्रश्न, जतिसुकै हामीले पक्ष प्रतिपक्षको कुरा गरिरहँदा पनि हाम्रो यथार्थ भनेको अहिले हामी कहाँ 2/3 बलको एउटा शक्तिशाली सरकार छ र नेपाली कांग्रेस त्यसको प्रतिपक्षमा छ, आआफ्ना भूमिकाहरू छन्। तर जसरी त्यो शक्तिशाली सरकारले आफूलाई एउटा समृद्ध नेपालको सपनाको बाटो गोरेटोमा हिँडेर एउटा राजमार्गमा पुर्याउने लक्ष्य लिएर अगाडि बढेको कोसिस गरिरहेको जस्तो देखिन्छ। अब त्यो कोसिस कतिको अचिभेबल छ र जनताहरूको बाय एन्ड लार्ज एसपिरेसनमा पुगेको ठेस पनि त यहाँले महसुस गर्नुभएको छ होला।
निश्चय नै
पार्टी आन्तरिक व्यवस्थापन आफ्ना ठाउँमा छन्, तर त्यसबाट मुलुक र मुलुकवासीले पाउने एउटा आनन्दको निन्द्रा, एउटा ढुक्क निर्धक्क भएर जीवनयापन गर्ने एउटा भविष्य देखेका जनताहरूमा जुन निराशा देखिएको छ नि, त्यो निराशा आगामी दिनमा बढ्दै जाने देख्नु भएको छ कि तपाईँहरूकहाँ कुनै फर्मुला छ त्यो निराशालाई आजकै मितिमा रोकेर यसलाई घटाउँदै लिएर जाने?
हो। यो वास्तवमै तपाईँले चाहिँ महत्त्वपूर्ण यस सन्दर्भमा छ कि आजको यक्ष प्रश्न भनेको यो हो भन्ने मलाई लाग्छ। यसलाई राजनीतिक दलहरूले राजनीतिक आग्रहभन्दा माथि उठेर सम्बोधन गर्नेतर्फ गम्भीरता राख्नुपर्छ, सत्ता र प्रतिपक्षको दुईटै चस्मा फुकालेर। कारण के भन्दाखेरि भने, जस्तो उदाहरणको लागि म भन्छु, अब यो सरकार बने पछाडि एउटा श्वेतपत्र जारी भयो। सरकार बनेको 2 महिना पुग्दै गर्दा श्वेतपत्रमा नकारात्मक सूचकहरू मात्रै राखेर भ्रम दिने कोसिस गरियो कि ढिकुटी पुरै रित्तो छ। 12 अरब रुपियाँको मात्रै पञ्चायतले छोडेको हामीलाई राजस्व थियो। हामीले छोड्दै गर्दा 700 अरबभन्दा माथिको अङ्क चाहिँ कम्युनिस्ट पार्टीको हातमा सुम्पिएका थियौँ। अर्थात् हामीले समृद्धि जिरोबाट सुरु गर्दैछौँ र इतिहास आजबाट प्रारम्भ हुँदैछ भन्ने ढङ्गले सत्ताले नै जब निराशा सम्प्रेषण गर्यो, त्यसपछि के भयो भन्दा स्वाभाविक रूपमा वितृष्णाहरू बढेर गयो। त्यसकारण सडकमा हिँडिरहेको युवालाई पनि विनम्रतापूर्वक दुईटा हात जोडेर भन्नुपर्छ, यो तिमीले ल्याएको व्यवस्था हो, तिमीले नै मत दिएर बनाएको सरकार हो। हामीले हिजोको विरासतमा जे पाएका छौँ त्यो यति रहेछ र अब यसरी हामी थप्दै जाँदैछौँ। धेरै ठुलो सपना एकदमै धेरै नसोच अहिले नै, तर तिम्रो सपनाका प्रारम्भिक सुरुवाती जे विषयहरू छन् त्यसलाई हामी क्रमशः क्रमशः सम्बोधन गर्दै जान्छौँ भन्ने इच्छा शक्ति राखेर जाने हो भने मलाई लाग्छ कि वितृष्णालाई रोक्न सकिन्छ, निराशालाई रोक्न सकिन्छ र रोक्नु पर्दछ।